हामीलाई खोरेत रोगको खोप मात्र हामीले 1,14,000को हामीलाई आवश्यकता थियो। बजेट पनि त्यही अनुसार तय भएको थियो र आएको पनि हो त्यो बजेट 1,14,000 पशुलाई खोप लगाएको पारिश्रमिक दिने गरी। हामीसँग खोप त पहिलादेखि नै हामीसँग स्टोरेज थियो नै, अझै पनि 8-10 हजार हामीले बाँडेर पनि 8-10 हजार खोप अझ हामीसँग एफएमडीको खोप अझै मौजूद छ।
अहिले बाँकेको कुन कुन पालिकामा खोप लागिराखेको छ त्यसो भए?
खोप सुरु भइसकेका पालिकाहरू सबभन्दा पहिला जानकीले लगायो। जानकीले 12,500 लगाएकोमा सबै लगाइसकेको छ। खजुरा गाउँपालिकाको पनि अहिले 5,000 भन्दा बढीकै हाराहारीमा होला र कोहलपुर नगरपालिकाले 21 गते मात्र खोप लिएर गएको छ। डुडुवा गाउँपालिकाले पनि 21 गते लगेको हो। कोहलपुरले 5,000 र डुडुवा गाउँपालिकाले पनि 10,000। माग त अलि धेरै हो। अहिले 20% बजेटको कटौतीले गर्दा हामीले पारिश्रमिक दिने गरी बाँड्दा उहाँहरूलाई कोहलपुरको 5,000 माग थियो, 5,000 पुरै र डुडुवाको 10,000 माग त उहाँहरूले पछि 18,000 भनेर पठाउनु भएको थियो। र हामीले पैसाले चाहिँ सबै पालिका बसेर हामी बसेर पहिलाको माग अनुसार सबै मिलान गर्दा भागबन्डा गर्दा जे होस् उहाँलाई 10,000 परेको थियो। डुडुवा गाउँपालिकालाई 10,000 भ्याक्सिन लगिसक्नु भएको छ। त्यसको हामीले पारिश्रमिक सहित दिन्छौँ भने उहाँहरूलाई भ्याक्सिन चाहियो भने भ्याक्सिन हामी उपलब्ध गराउन सक्छौँ, तर पारिश्रमिक यो वर्ष अब उपलब्ध गराउन सकिने 10,000 भन्दा बढीको डुडुवा गाउँपालिकालाई उपलब्ध गराउन सकिँदैन। जुन हामीले र स्थानीय तहका शाखा प्रमुखहरू बसेर यो 92,000 डोज भाग लगायौँ। 92,000 डोजको चाहिँ उहाँहरूले पारिश्रमिक पाउनुहुन्छ जिल्लाभरिको पालिकाहरूले भने उहाँको अब थप माग।
बिभिन्न पालिकामा खोप चाहिँ लाग्दैछ त्यसो भए?
खोप लाग्दैछ।
खासमा खोरेत रोगको जुन चाहिँ खोप भ्याक्सिन लगाइराख्नु भएको छ पशुहरू, यो कुन कुन रोगबाट चाहिँ बचाउँछ पशुलाई?
यो खोरेत रोग भनेको खोरेत रोगको खोपले खोरेत रोगबाट मात्र बचाउने हो। खोरेत रोगलाई नेपालीमा मुख र खुर सम्बन्धी समस्या पार्ने रोग हो।
अङ्ग्रेजी के के लक्षण देखिन्छ?
यसको लक्षण सुरुमा ज्वरो एकदमै धेरै आउँछ। ज्वरो आइसकेपछि पशुले खाना छोड्छ, मुखबाट एकदमै फिँजयुक्त र्याल बगाउँछ, एकदमै साबुनको जस्तै फिँज आएको, एकदमै रेसादार नछुट्टिने लर जमिनसम्मै मुखबाट जमिनसम्मै गएको सेतो फिँज आएको त्यस्तो र्याल बगायो भने खोरेतको शङ्का गर्न सकिन्छ सुरुमै।
त्यो लक्षण देखा परिसकेपछि पशुमा उपचार चाहिँ गरियो भने बाँच्ने सम्भावना चाहिँ कतिको हुन्छ?
समयमै हामीले उपचार गर्यौँ भने पशुलाई बचाउन सकिन्छ। साना पाडापाडी बाछा बाछीलाई चाहिँ को मृत्युदर अलि बढी नै हुन्छ भने पाडापाडीलाई अलि रिस्क बढी हुन्छ, पाडापाडीलाई बचाउन अलिकति गाह्रो गाह्रै हुन्छ। ठुला पशुलाई हामीले समयमा उपचार गर्यौँ भने ठुला पशुलाई चाहिँ 100% बचाउन सकिन्छ।
खासमा यो चिसोमा पशुहरूलाई कुन कुन रोगको चाहिँ जोखिम हुन्छ बढी?
अहिले चिसोमा बढी प्रभावित हुने भनेको बाख्रा र कुकुरहरूलाई अहिले धेरै समस्या आएको हाम्रो डिस्पेन्सरीको रेकर्ड अनुसार।
कुन कुन रोग चाहिँ लाग्न सक्छ, लाग्छ?
कुकुरहरूलाई पनि डायरिया अनि रक्त अल्पता जस्ता रोग लागेका कुकुरहरू धेरै आएको अहिलेको रेकर्ड छ। र बाख्राहरूमा पनि छेरौटी निमोनियाहरू लागेर बाख्राहरू चाहिँ लगभग छेरौटीकै बढी लक्षण देखाएको, निमोनियाका लक्षणहरू भएका बाख्राहरूको केसहरू अहिले बढी आइराखेको छ। बङ्गुरमा पनि जाडोले त असर गर्ने नै हो, तर बङ्गुरका केसहरू अहिलेसम्म हाम्रो रिपोर्टिङमा जाडोको कारणले अहिले आएको छैन।
जस्तै यी रोगबाट पशुलाई चाहिँ जोगाउनलाई कुनै थप चाहिँ भ्याक्सिन लगाउनु पर्छ?
बाख्रालाई लगाउन एकदमै जरुरी छ। कुकुरहरूलाई पनि नियमित खोपहरू, कुकुरको त घरपालुवा कुकुरहरूलाई धेरै खोप लगाउनु पर्ने हुन्छ। जस्तै अब रेबिसको खोप अनिवार्य नै लगाउनु पर्छ प्रत्येक वर्ष। बाख्राका लागि पिपिआर अहिले एकदमै यो महामारीजन्य रोग पिपिआरले बेला बेला पिपिआरको महामारी फैलिने हुनाले पिपिआरको नियमित खोप लगाउने गरेको छ अहिलेसम्म।
यो चिसोमा पशुलाई जोगाउनको लागि हैन पशुधनीले के के कुरामा चाहिँ ध्यान दिन चाहिँ जरुरी छ?
अब पशुधनीले पहिलो कुरा त अहिले यो शीतलहर चलिराखेको छ। यति बेला गोठमा चाहिँ चिसो हावा छिर्न दिनु भएन। चिसो हावा चलेको बेला गोठमा बाहिरको हावालाई छेक्ने अनि घाम लाग्दा पशुहरूलाई घामको पहुँच पुग्ने ठाउँमा राख्ने, घाम लाग्दाको अवस्थामा स्वच्छ हावाको ओहोरदोहोर हुने वातावरण पनि मिलाउनु पर्ने जरुरी नै हुन्छ। यदि जाडो छ भनेर साह्रै गुम्स्याएर राख्दा पनि पशुहरूलाई अक्सिजनको कमी भएर समस्या आउँछ। त्यसैले बाहिरको चिसोबाट पनि छेक्न सक्नु पर्यो। समय समयमा पशुलाई चाहिने आवश्यक हावा पुग्ने गरी पनि त्यो वातावरण गोठमा मिलाउन जरुरी देखिन्छ। सबैभन्दा अब व्यावसायिक किसानहरूले बाख्रा बङ्गुरका पाठापाठी कुखुरा पाल्ने किसानहरूले अहिले वैकल्पिक तापको प्रयोग गर्न जरुरी देखिन्छ। जस्तै कुखुराहरूमा होबर बालेर, यो भुस्से भँखारीहरू बालेर, ग्यास होबर बुडर बालेर यसरी तातोको स्रोत प्रदान गर्छ। यी व्यवस्था मिलाउन जरुरी छ।